रमाइलो भइरहेछ भन्न अलिक मिल्दैन। स्टाइल अरे रोनाल्डोको कपी अरे। अनि यो चाहिँ के हो? डुप्लिकेट रोनाल्डो है, रोनाल्डोको फ्यानहरू अरे। कुकुर बरु यता पिँढीमा आएर बस्यो, यो दुइटा हेर। अर्को गाउँघरतिर बारी कतिको बाँझो भएको छ। ल आजको बेलुकाको लागि सब्जी आइसक्यो अर्ग्यानिक। दिउँसो चाहिँ यहाँ हो क्या बिरालोहरूको। अब यस्तै छ गाउँघरतिर, पानी परेको परै परेको परै छ। So hello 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 family, के छ? स्वागत छ है मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ घरबाटै सुरु भयो है। अनि म चाहिँ यहाँ भिडियो सुरु गरिरहेको। अनि यो चाहिँ अब हाम्रो गाउँको रोनाल्डो भइहाल्यो होइन, खतरा स्किल देखाउँदैछ होइन यसले भित्तासँग। भित्ता र यसको स्किल हेर्न पऱ्यो क्या अब होइन। अनि के छ सबैजनाको हालखबर? सबैजना सन्चै राम्रै हुनुहुन्छ। अब हाम्रो गाउँतिर चाहिँ आज 4-5 दिनपछि यसो घाम लाग्ला जस्तो भएको छ है। घाम लाग्नु त के गर्छ है, तर लाग्ला लाग्ला जस्तो गरेको छ। यस्तो छ अवस्था। अनि म यतै छु, रमाइलो भइरहेछ भन्न अलिक मिल्दैन। दिनदिनै पानी परेपछि के को रमाइलो हुन्छ र होइन, रमाइलो चाहिँ छैन साथीहरू, तर गाह्रो चाहिँ छ है। अनि गाउँघरतिर यस्तो छ यो अवस्था, हरियाली फैलिँदैछ होइन। अनि आजको हाम्रो रोनाल्डो चाहिँ यहाँ, रोनाल्डो कि मेस्सी अरे त? रोनाल्डो चाहिँ यहाँ भलिबललाई फुटबल बनाएर खेल्दैछ। यो के, यो रोनाल्डो नै होला त? बल चाहिँ खतरा उडाउँदो रहेछ है। के छ हजुरहरूलाई के कस्तो लाग्छ? रोनाल्डोको चाहिँ खै बल के भएछ? रोनाल्डो चाहिँ अलि टेन्सनमा छ होइन। रोनाल्डोको भयो के? के भयो रोनाल्डोलाई? ल बल खेल्दा खेल्दै उता खुट्टा धुन लाग्यो, त पागल भएछ क्या। के भयो रोनाल्डो? के भयो? किन हो यस्तो खुट्टा? बल खेल्ने होइन अब?
खेलिदियो अझ सर्ट हान्ने अझ।
कस्तो सर्ट?
उता गएर सर्ट हान्ने।
कहिले?
अहिले।
हो र?
यसरी सर्ट हान्थ्यो।
हो र? ल ठिक छ ठिक छ, हान्नुपर्छ। बाख्राको चाहिँ यसरी व्यवस्था हुँदैछ है यतै। आमा यता, कोही बच्चा यता खाने, कोही यता है। यो चाहिँ अर्ग्यानिक घार छँदैछ यहाँ, लोकल है। लोकल घारहरू टन्नै छ नि, 5वटा यता, 5 7 6वटा, उता यता पछाडि 3टा 9वटा, 10 11वटा घार छ लोकल मौरीको। अनि यो चाहिँ के हो कतिलाई थाहा छ? थाहा हुने जतिले कमेन्ट गरेन यो के हो, यसलाई के भन्नुहुन्छ हजुरहरूले? हामी चाहिँ नारा भनिन्छ के अरे, नारा चाहिँ सायद गुरुङ भाषा होला, मलाई पनि त्यति थाहा छैन नेपालीमा गुरुङ भाषा हो कि होइन, तर हामी चाहिँ नारै भनिन्छ। अब जोत्दाखेरि प्रयोग हुने हो यो चाहिँ, हजुरहरूलाई पनि थाहा होला होइन नारा के काममा प्रयोग हुन्छ भनेर। अनि गाउँघरतिर आज अलिअलि खुल्ला जस्तो भएर पानी अब पर्दैन कि जस्तो गरेको छ के अरे। अब हेरौँ के गर्छ, खुल्छ खुल्दैन होइन। अनि मेस्सी हो कि रोनाल्डो फेरि फेरि ब्याक भइसक्यो। अब यहाँ बस्दा बस्दा केटोलाई बोर लागेको छ कि तलतिर झरिसक्यो होइन। मैले नि यसलाई फलो त गर्नु पऱ्यो, अब कहाँ जाँदो रहेछ यो होइन। अनि गाउँघरतिर यो टमाटर यस्तो फलिरहेछ होइन, अर्ग्यानिक टमाटर। अनि सुन्तलाहरू पनि फुलेको थियो राम्रै, तर यो सुन्तला हो, यो चाहिँ कागती। यत्रो दिन पानी परेर सब फुलहरू झारिदियो क्या, त्यही भएर अब गाह्रो भइरहेछ सुन्तलाहरूलाई पनि। अनि बारीतिर मकैहरू उम्रिसक्यो, हाम्रोतिर चाहिँ मकै उम्रिरहेको थियो, राम्रै भइरहेको थियो। अब यत्रो दिन पानी पऱ्यो, अब झार पनि सँगै उम्रेछ। गाउँघर चाहिँ यस्तो छ है हाम्रोतिर, पुरै हरियाली हरियाली देखिएको छ। अनि म यतै छु है। म चाहिँ मेस्सी खोज्न हिँडेको, मेस्सी फेरि कहाँ भागिसक्यो थाहा छैन है। यहाँ पनि छ है मौरीको घार। मेस्सी चाहिँ भेटिसक्यो होइन। अब मेस्सीले चाहिँ के गर्छ त अब? ए मेस्सी, रोनाल्डोले चाहिँ के गर्छ त अब? के गर्छ अरे?
किक।
खोइ देखा त किक। ल यो त पागल भएछ, बेमेसै बल उडाइरहेछ होइन। ठिकै छ। यस केटालाई चाहिँ फुटबलर हुने ठुलो इच्छा रहेछ क्या अब।
ल ब्याक फ्लिप पनि हान्दै ल।
ब्याकलिङ।
ल उठ्छ है यो चाहिँ। यो ग्राउन्ड चाहिँ हाम्रो कुकुर भुकिरहेछ, केही छैन, कुकुरको कामै भुक्ने हो होइन, अरू त के छ र गाउँघरतिर यस्तै त हो नि, कुकुर बिरालो भइरहेको छ होइन। ल हानिरहेको छ। बिरालो भन्दा चाहिँ यहाँ हाम्रो घर चाहिँ बिरालोले बच्चा पाएको, बिरालोको फाइट हेर्न जामै, फाइट गर्छै गर्दैन बिरालोले है। अब घरतिर जाऊँ। ल हाम्रो घरका बिरालोहरू चाहिँ यस्तो भइसक्यो होइन, ठुल्ठुलो भइसक्यो अब चाहिँ मुसा मार्न रेडी भइसक्यो है। रोनाल्डो फेरि यहाँ आइसक्यो है।
मेरो फ्यानहरू यहाँ माथि छ।
ए रोनाल्डोको फ्यानहरू अरे, रोनाल्डोको फ्यानहरू भाग्यो है, रोनाल्डोको फ्यान भागे, बिरालोको बच्चा नि भाग्यो। गाउँघर चाहिँ यस्तो खुलेछ आज।
म रोनाल्डोको फ्यान हो।
अब अगाडि के होला त, अब फेरि पानी पर्ला कि नपर्ला, के लाग्छ तपाईँहरूलाई, कमेन्ट गर्नुहोस् है।
चलो अब बिरालो।
ल आजको बेलुकाको लागि सब्जी आइसक्यो है अर्ग्यानिक इसराको मुन्टा। हजुरहरूतिर खाइन्छ कि खाइन्न इसराको मुन्टा, कमेन्ट गर्न नबिर्सनु होला है। इसराको मुन्टा च्याम्म खानुपर्छ है भरे। हजुरहरू खानुहुन्छ कि खानुहुन्न कमेन्ट गर्नुहोस् है। हाम्रोतिर चाहिँ यो सिजन हो नि त इसराको मुन्टा खाने, त्यही भएर टिपेर ल्याउनु भएको रहेछ। इसराको मुन्टा यहाँ छ, भरे खानुपर्छ है त। यस्तै छ गाउँघरतिर अर्ग्यानिक। दिउँसो चाहिँ यहाँ हो क्या बिरालोहरूको बस्ने खेल्ने ठाउँ, यहाँ ल्याएर राखियो। अब दिनभरि यहीँ खेल्छन्, दुध खान फेरि झर्छन् होइन, आमाको दुध त यहीँ खान्छन् कि भैँसीको दुध खान चाहिँ झर्छन् है यिनीहरू। ल सुरु भइसक्यो यिनीहरूको चर्ती खला। एउटा वहाँ छ, दुईवटा यहाँ छन्, आमा यहीँ छ होइन। ल हेर्नुहोस् रमाइलो हुन्छ क्या बिरालो खेलेको हेर्न नि। भविष्यको कर्णधारहरू हुन् नि त यो तिनवटा होइन, हन्टरहरू, त्यही भएर खेलिरहन्। हन्टर सिक्दैछन् है हन्टिङ, आफू आफै लड्नु पर्ने हो। आज त लडेको छैन नि त गाँठे, आज त स्किल मात्रै देखाएको। ल सुरु भयो अब फेरि सिङ्गल सिङ्गल खेल्ने भने जस्तो यस्तै छ, रमाइलो भइरहेछ है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् मजाले खेल्छन् कि यिनीहरू। ल आमाले कति माया गर्छ फेरि। पल्टी पल्टी खेले अन्त गाँठे। ल हेर्न सक्नुहुन्छ है। यिनीहरूलाई खेल्ने ठाउँ हो कि यो छाना, छानामा चाहिँ यहाँ नल छ होइन, यहीँ खेल्छन् दिनभरि, यहीँ बस्छन्। अलिक पानी पऱ्यो भने भित्र लैजाने हो, नत्र चाहिँ यहीँ हो यिनीहरू। अनि हाम्रो अस्ति टिपेको सिप्लिक्यान चाहिँ बाँडियो को कोलाई, यताउता दियो सबैलाई। अनि यति बच्यो, यसलाई बोइल गरेर राखेको होइन, अब यसको अचार खाने हो। यहाँ सुकाइरहेको छ है सिप्लिकान पनि। अनि म यतै छु होइन, म चाहिँ यिनीहरूको सो हेर्दैछु, बिरालोहरूको सो यहीँ छ नि तिनटै। यस्तै चल्दैछ गाउँघरतिर। अब सायद बारीतिर गइन्छ होला घाँस काट्न, अब हेरौँ अगाडि के हुन्छ है। दुइटा नै माथि खेलिरहन् मजाले, यो यता खेल्दैछ होइन, रमाइलो गरिरहेछन्। तिनवटा छन्, तिनटै मजाले खेल्छन्। अब कति दिन भएको नि आज, एक महिना जतिको भयो क्या यिनीहरू, त्यही भएर मजा लिइरहेछन् तिनटै। ल हेर्नुहोस् सिङ्गल सिङ्गल खेलेर आइज भने जस्तो छन्, राम्रै छ, रमाइलै छ जे होस् खेलिरहेछन्। म चाहिँ यिनीहरू खेलेको हेरेर बस्ने कुरो भएन, अब जानु पऱ्यो घरतिर है, कोठातिर जानु पऱ्यो अब। त्यस्तै छ गाउँघरतिर, बिरालो घुमायो खेलायो बस्यो, उपलब्धि छैन, दिनदिनै पानी परे परै छ, त्यही भएर हो होइन। ल हेर्नुहोस् मजाले खेलिरहन् यिनीहरू। ल साथीहरू म चाहिँ लागेँ अब घाँस काट्न। यसो पानी परेको छैन, अनि त्यही भएर घाँस काट्न हिँडेको। अब घाँस काटेर ल्याउनुपर्छ। यति बेला चाहिँ अब भुइँको घाँस काट्न त्यस्तै हो अरे, खनिया घाँस छ होइन, खनिया घाँसमा टक्क लाएर काट्नुपर्छ है। खनिया घाँस काट्ने अनि आउने कुरो छ। म जाँदैछु खनियो घाँस काट्न। अनि अवस्था चाहिँ यस्तो छ। यो चाहिँ मेरो गोरु चराउने स्पट थियो पहिला, अहिले चाहिँ बारीमा मकै उम्रेको भएर म चाहिँ गोरु चराउन्न। अब घाँसहरू पनि लगभग लगभग पलाइसकेको छ, हरियो हरियो भइरहेछ होइन, देख्न सक्नुहुन्छ। आकाश चाहिँ खुलेको छैन, बादल त लागिरहेछ, त्यही नै यसो उज्यालो भएर पानी पर्दैन होला भनेर घाँस काट्न हिँडेको। अब घाँस त काट्नै पर्यो होइन। गाई भैँसी छन्, गाई त छैन है, भैँसी छ, अनि दुईवटा गोरु छ, अनि बाख्राहरू छ होइन। यस्तै छ गाउँघरतिर। अब गाउँघरको अवस्था चाहिँ यस्तो छ के अरे, यताबाट यस्तो देखिन्छ है गाउँघर। पानी परेपछि चाहिँ अलिकति कस्तो भन्ने राम्रो देखिन्छ क्या भ्यू होइन, सबैलाई थाहा भएकै कुरा हो। म चाहिँ अब यता माथितिर जाने हो घाँस काट्न होइन। ल अब घाँस काट्ने ठाउँमा पुगेरै भेटौँला है। म चाहिँ घाँस लाने ठाउँमा आइसकेँ। म चाहिँ यो अनि त्यो दुइटै लान्छु होला है सायद। घाँस हेर्छु, घाँस थोरै भयो भने दुइटा लान्छु, यसबाट धेरै नै आयो भने चाहिँ एउटा लान्छु। म चाहिँ यतै छु, गर्मी भयो त्यो टोपी हल्का खोलिरहेको छु म होइन। अनि पहिलाको घाँस काट्ने ठाउँ अहिले पुरै झाडी, गाउँघर पुरै झाडी है, पर परको घरहरू खाली होइन, यस्तै छ गाउँघरतिर आजभोलि। बारी जति सबै झाडी, घरहरू सबै खाली, यस्तो छ अवस्था अहिले। सायद हजुरहरूकोतिर नि यस्तै छ होला, नेपालको धेरै ठाउँमा चाहिँ यस्तै छ होला अहिलेको समस्या। ल अब घाँस सास काटौँ अनि भेटौँला है त। अब सिधै घाँस काटेर भ्याएपछि भेट्ने है, भारी हालेपछि भेटौँला है। त्यति बेलासम्मलाई अब भिडियो हेर्दै गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनु होला है। म चाहिँ 100 सब्सक्राइबरको नजिक नजिक छु है। यो भिडियो आउँदासम्म सायद 90को वरपर आसपास हुन्छ होला। अनि आशा छ यो भिडियो हालेपछि 100 पुग्नेछ। सबैजनाले माया गरिराख्नु भएको छ, अझै माया गर्नु होला है त। ल घाँस पनि झार्यो, भारी पनि हालिसक्यो। मैले यो तलको पनि झारेँ, अनि यता नि यो दुइटै झारेँ होइन। मैले घाँस अलिक कम होला जस्तो भयो होइन, त्यो भएर दुइटै झार्यो। म चाहिँ यतै छु, अब चाहिँ जानुपर्छ है। भारीसारी बोकौँ अनि जाम है त। ल म चाहिँ भारी बोकेर हिँडिसकेँ है, घर जाँदैछु। अब यस्तै छ गाउँघरतिर, पानी परेको परै परेको परै छ। यस आज चाहिँ हल्का पानी बिदा भएको थियो, त्यही भएर घाँस काट्ने मौका पाइयो। अब घाँस काटेर जाँदैछु म है। बाटो त यस्तै हो के अरे, रोड रोड छ, रोड रोडै जाँदैछु। अनि यताबाट चाहिँ हाम्रो गाउँको नजारा यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो गाउँ हो। गाउँघर चाहिँ अहिले एकै ठाउँमा छ। यो डाँडाले गर्दा हल्का छेकिएको होइन। यो डाँडा उतापट्टि पनि घरहरू छ, अनि यो डाँडा तलतिरपट्टि पनि घर छ है, घरहरू छ तर नदेखिँदो रहेछ राम्रोसँग। अब बारीमा सबैको बारीमा मकै उम्रिसक्यो है, यतापट्टिको बारी बाँझो भइसकेको छ। यस्तै छ गाउँघरतिर। हजुरहरूको गाउँघरतिर बारी कतिको बाँझो भएको छ, सो कमेन्ट गर्न नबिर्सनु होला। कि हाम्रो गाउँघरतिर मात्रै हो, हजुर गाउँघरतिर मान्छे कति हुनुहुन्छ, कति बसाइसराई गर्नुभयो, कमेन्ट गर्नु होला है। चाहिँ घर आइसकेँ, घर आएर बारी राखिसकेँ। हल्का घाम लाग्ला लाग्ला जस्तो भयो देखिएछ है। म यतै छु, बाख्राहरू घाँस खाँदैछन् है, मामु घाँस मिलाउँदै हुनुहुन्छ, ठिकै छ। अब अगाडि के हुन्छ हेर्दै जाऊँ है त। पानी पऱ्यो, यी दुइटा चाहिँ मेस्सी रोनाल्डो भन्दै खेलिरहन् कि कुकुर गोरु यता पिँढीमा आएर बस्यो।
होइन तँ भनेको न जब
यी दुइटा हेर बस्नु छैन, यस्तो पानीमा नि खेलिरहन्।
होइन मैले हाने म रोनाल्डो।
ल कोही रोनाल्डो अरे, कोही मेस्सी अरे, पानी परिरहेछ फेरि फटाहरू। लोटलास है लोटलास,
पर जा रो पर एक लिफ्ट।
डुप्लिकेट रोनाल्डो है यो।
डुप्लिकेट रोनाल्डोको सेलिब्रेसन हेर्नु न यता। गुल्टेलास है गुल्टेलास। जस केटाहरूले हँसाइरहन्, ठिक छ अब के गर्नु त, केटाहरू त हँसाइरहन्, म यतै छु होइन। ठिक छ अब रमाइलो भइरहेछ होइन। ल रोनाल्डोको स्टाइल अरे, रोनाल्डोको कपी अरे। हो स्किल हेर न, स्किल कडा है केटाहरूको। ल साथीहरू, आजको दिन यस्तै भयो। पानी परे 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 गरे अनि पानी परिरहेछ, बाहिर जाने अवस्था छैन। भिडियो खासै लामो भएन आजको। अनि आज चाहिँ गण्डकी प्रदेशको बागलुङको फाइनल थियो, फाइनल पनि हेऱ्यो। 5 सेटमा गएर गण्डकी प्रदेशले हार्दै गर्नु पुग्यो होइन। गेम एकदम बवाल भएको थियो, राम्रो लागिरहेको थियो। अब खेलो हारजित भइहाल्छ, सबै स्वीकार्नुपर्छ है। अनि अब आजको लागि भ्लग यहीँ हुन्छ, अब अर्को भ्लगमा भेटौँला है त। एकछिन एकछिन, यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु ल। Thank you. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हर हर महादेव है त।